गर सी प्लस 150 बराबर चाहिँ 180। अब किन 180 हामी किन लेख्यौँ साथीहरू, बुझिहाल्यो। यो 180 किन लेख्यौँ, किन यो सरल रेखामा चाहिँ यो हाम्रो कोण बनेको छ, यो हाम्रो के छ, सरल रेखा छ। सरल रेखामा यो कोण बनेको छ, आधा अनि केही चाहिँ सी छ एङ्गल अनि केही के छ हाम्रो 150 छ। अब यहाँ हामी भाषामा लेख्न सक्छौँ किन सरल कोण भए कोले या काले जे लेख्न पनि सक्छौँ चाहिँ भयो, यो भाषा भयो। अब चाहिँ सी आफ्नो ठाउँमा राख अनि 180 त आफ्नो ठाउँमा छँदैछ, यो प्लस 150 छ भने बराबरको यता यो साइडमा ल्याउँदा कति हुन्छ, प्लस छ भने माइनस 150 भइहाल्छ। अब सी बराबर 180मा 150 घट्यो भने कति बस्छ त हाम्रो 30 डिग्री बस्छ। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म फेरि एउटा चित्र ल्याएर आएको छु। के भन्दा चित्रमा कोणहरू ABCD को मान पनि पत्ता लगाउनुहोस्। हाम्रो के छ, ए मान ए डिग्री छ, बी डिग्री छ अनि सी डिग्री छ अनि यहाँ डी डिग्री छ। सबैको मान चाहिँ यो फिगरबाट चाहिँ पत्ता लगाउनुहोस् भनेर क्वेसनले भन्दैछ। ल साथीहरू हेरौँ त कसरी कसरी चाहिँ यसको चाहिँ मान चाहिँ निस्किन्छ, कसरी चाहिँ निस्किन्छ मान यसको चाहिँ निकालौँ त साथीहरू। सबभन्दा पहिलो ए को मान चाहिँ निकालो। त यहाँ एउटा फिगर बनाइहाल, के हुन्छ यस्तो फिगर छ साथीहरू। यो चाहिँ 160 डिग्री अनि यो साइडमा हाम्रो ए डिग्री छ, यो हेर। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ, 160 प्लस ए बराबर चाहिँ लेख्न सक्छौँ कति, 180 डिग्री। अब कारण चाहिँ लेख, किन लेख्न सक्छौँ, सरल कोण भएकोले। के छ, सरल कोण भएकाले या कोले चाहिँ लेख्न सक्छौँ। अब कारण त भयो साथीहरू। अब चाहिँ के ए बराबर अब 180 लेखिहाल। अब ए यहाँ प्लस 160 छ, बराबरको उता मतलब यो साइडमा ल्याउँदा चाहिँ प्लस छ भने माइनस भइहाल्छ, माइनस कति हुन्छ 160 हुन्छ। अब 0बाट 0 घट्यो हाम्रो कति 0 बस्छ, 8बाट 6 घट्यो कति बस्छ, 8बाट 6 घट्यो कति बस्छ हाम्रो 2 बस्छ। अब ए 1बाट 1 घट्यो हाम्रो के बचेन, अनि ए बराबर कति आयो त, ए बराबर हाम्रो कति आयो 20 डिग्री आयो। हाम्रो चाहिँ यो ए को मान चाहिँ निस्कियो। अब हामी बी निकालौँ। अब बी निकाल्नको लागि सेम हाम्रो सेम यही प्रोसेस हुन्छ। के हुन्छ बी निकाल्नको लागि, बी को बी प्लस 152 डिग्री बराबर कति 180 डिग्री। फेरि कारण फेरि के सेम त्यही के छ, सरल कोण भएका काले चाहिँ लेख्न सक्छ या त कोले पनि लेख्न सक्छ, भयो। अब फेरि बी आफ्नो ठाउँमा छोड 180 डिग्री हुन्छ। अब यो प्लसमा छ 152, ऊ बराबरको यो अर्को साइडले लग्दा चाहिँ के हुन्छ माइनसमा भइहाल्छ, माइनस भइहाल्यो। अब बी बराबर हाम्रो कति बाँकी छ त, बी बराबर कति बाँकी छ, अब 0बाट चाहिँ घट्दैन 2, चाहिँ अब पैसा लिन्छ त यो 10 हुन्छ, 10बाट चाहिँ 2 घट्छ 8 भयो। 8 भएपछि अब यसमा 8मा चाहिँ कति बाँकी छ 7 बाँकी, 7बाट के भयो 5 घट्यो, 7बाट 5 घट्यो कति बच्यो हाम्रो 2 बच्यो, 2 बच्यो। अब 1बाट 1 घट्यो कति बच्यो 0 बच्यो। त हाम्रो के हो बी बराबर पनि हामी निकाल्यौँ मान, बी बराबर कति आयो, बी को फिगर चाहिँ कस्तो हुन्छ यस्तो बन्छ साथीहरू। यो हाम्रो बी हुन्छ, बी को मान चाहिँ हामी निकाल्यौँ। अब यो यसको मान चाहिँ 152 डिग्री दिएको छ। क्लियर हुनुहोस् साथीहरू, हैन, मजाले चाहिँ क्लियर हुनुहोस्, भइहाल्छ। यो हाम्रो ए को मान चाहिँ जस्तो छ, बी को same opposite, B A angle हाम्रो यस्तो बनेको थियो अनि बी को एङ्गल हाम्रो यस्तो बनेको छ। निकालेका छ साथीहरू, ए को मान चाहिँ 20 डिग्री आएको थियो, अब बी को मान चाहिँ कति 28 डिग्री आएको थियो, यो भयो। अब चाहिँ हाम्रो डी को मान या त सी को मान चाहिँ हेर त साथीहरू कसरी हुन्छ। योले चाहिँ सी को मान निकाल्नको लागि यो यति फिगर चाहिँ बेग्लै बनाउँ त साथीहरू। यो चाहिँ यस्तो हुन्छ अनि यो यस्तो बन्छ, यो एङ्गल चाहिँ हाम्रो सी हुन्छ, यो एङ्गल चाहिँ हाम्रो कति छ 150 डिग्री छ। यो भयो हाम्रो, यो चाहिँ यो पार्ट चाहिँ यस्तो बन्छ। अब यसलाई चाहिँ के गर, सी प्लस 150 बराबर चाहिँ 180। अब किन 180 हामी किन लेख्यौँ साथीहरू, बुझिहाल्यो। यो 180 हामी किन लेख्यौँ, किन यो सरल रेखामा चाहिँ यो हाम्रो कोण बनेको छ, यो हाम्रो के छ सरल रेखा छ। सरल रेखामा यो कोण बनेको छ, आधा अनि केही चाहिँ सी छ एङ्गल अनि केही के छ हाम्रो 150 छ। अब यहाँ हामी भाषामा लेख्न सक्छौँ किन सरल कोण भए कोले या काले जे लेख्न पनि सक्छौँ चाहिँ भयो, यो भाषा भयो। अब चाहिँ सी आफ्नो ठाउँमा राख अनि 180 त आफ्नो ठाउँमा छँदैछ, यो प्लस 150 छ भने बराबरको यता यो साइडमा ल्याउँदा कति हुन्छ प्लस छ भने माइनस 150 भइहाल्छ। अब सी बराबर 180मा 150 घट्यो भने कति बस्छ त हाम्रो 30 डिग्री बस्छ, कति 30 डिग्री बस्छ। अब हामी चाहिँ कति ए निकालेको छ, ए निकालेको थियो 20 अनि बी बराबर कति थियो 28 थियो। अनि सी बराबर कति छ हाम्रो 30 डिग्री छ, सी बराबर 30 डिग्री छ हाम्रो निस्कियो साथीहरू। यो चाहिँ बुझिहाल, सी भयो। अब चाहिँ के गर डी निकालो। डी पनि हाम्रो फिगर कस्तो बन्छ त्यही यस्तै फिगर बन्छ। कसरी अब माथि सीमा माथि थियो, अब चाहिँ के छ डीमा चाहिँ तल छ, तल यसको मान चाहिँ के छ, यसको मान यो एङ्गल चाहिँ कति छ हाम्रो 108 डिग्री। अब बी को मान सरी डी को मान चाहिँ निकाल्नु छ हामीलाई, डी को मान निकाल्नु छ। अब डी को मान निकाल्नको लागि सबभन्दा पहिलो के गर्नुपर्छ, यो दुवैलाई दुवै एङ्गललाई जोड, के छ डी प्लस 108 बराबर 180 डिग्री। अब फेरि भाषामा लेख, किन 180 डिग्री लेख्यौँ त, यही कारण हो के सरल कोण भएकोले, कोण भएकाले चाहिँ कोले जे लेख्न पनि सक्छौ, काले कोले चाहिँ लेख, यो भयो। अब फेरि डी बराबर अब 180 यता ल्याइहाल बराबर, अब यो प्लस 108 छ भने बराबर अर्को साइड लग्दा चाहिँ के हुन्छ माइनस 108 भयो हैन। अब चाहिँ यति भएपछि अब फेरि के हुन्छ त्यो क्लियर हुनुहोस् त, क्लियर हुनुहोस्। अब 180मा 108 चाहिँ घटाइहाल, के छ 180मा 108 चाहिँ घटाऊ। अब घटाउँदा चाहिँ 0बाट 8 चाहिँ घट्दैन, के चाहिँ हाँसी पैँचालिस छ, 10बाट 8 घट्यो भने 2 बस्छ। अब यहाँ कति बाँकी छ, यहाँ हाम्रो कति 7 बाँकी छ। अब 7बाट फेरि 0 घट्छ, डाइरेक्टै 7 बाँकी छ, 7बाट 0 घटायो भने 7 बाँकी छ, 1बाट 1 घटायो हाम्रो केही फरक पर्दैन। त्यो डी बराबर हाम्रो कति, डी बराबर कति भयो हाम्रो 72 डिग्री चाहिँ भयो साथीहरू। यो हामी सबै निकाल्यौँ, के गर्छ डी बराबर कति 72 डिग्री चाहिँ आयो, यो आयो। हाम्रो ए को मान कति निकालेको छौँ हामी 20 डिग्री, बी बराबर कति 28 डिग्री, सी बराबर 30 डिग्री अनि डी बराबर हाम्रो निस्कियो कति 72 डिग्री। हामी यहाँ लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। ए बराबर चाहिँ कति छ, ए बराबर कति 20 डिग्री, बी बराबर 28 डिग्री यहाँ लेख्न सक्छौँ। अब सी बराबर हामी निकालेका छौँ कति 30 डिग्री, अब डी बराबर हामी कति निकालियौँ 72 डिग्री। यही हाम्रो टोटल के छ, यही एन्सर माग्दैछ साथीहरू। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हैन, कमेन्ट पनि गर्नुहोस् अनि साथीसँग सेयर पनि गर्नुहोस्। हेरिदिनु भएकोमा thank you for watching, धन्यवाद।